नमस्ते सम्पूर्णमा। आज म आदरणीय मेरो सिनियर दाई, गुरुको रूपमा पनि म लिन्छु, अनि सुनिल नकर्मीज्यू हुनुहुन्छ, राष्ट्रिय खेलाडी प्लस कोचको रूपमा पनि आफ्नो राष्ट्रिय लेभलको एउटा परिचित हुनुहुन्छ। मैले उहाँसँग किन यो भिडियो बनाइरहेको छु भने हामी चाँडै नै राष्ट्रिय लेभलको एउटा दाईसँग सहकार्य गरेर डेफिनेटली हामी वैशाखको अन्तिमसम्ममा एउटा कार्यक्रम गर्दैछौँ, त्यसमा रिमाइन्ड होस् भन्ने हिसाबमा यो भिडियो बनाइरहेको छु। आदरणीय दाईबाट पनि के कुराहरू जानकारी दिनुहुन्छ, प्लस अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ खेलकुद कर्मी जुन चाहिँ राष्ट्रियको लागि र स्वास्थ्यको लागि खेल किन आवश्यक छ भन्ने कुरामा चाहिँ हामी पछि फेरि भिडियो बनाउनेछौँ। यसको महत्त्व के हो भन्ने कुरा उहाँसँग पछि छुट्टै बस्नेछौँ। दाईको छोटो परिचय र उहाँको आफ्नो सानो मन्तव्य चाहिँ दिनको लागि मैले यो भिडियो बनाएको छु। दाईको आफ्नो मन्तव्य र छोटो उ गरिदिनुहोस्। Thank you.
धन्यवाद भाइ। अब सर्वप्रथम त धन्यवाद दिन चाहन्छु म। अब मेरो आफ्नो केही शब्द दुई शब्द राख्न पाउँदाखेरि स्वास्थ्यको लागि खेलकुद भन्ने नारा छँदैछ। स्वास्थ्यको लागि खेलकुद भन्दा आउँदै हामी राष्ट्रको लागि पनि खेलकुदबाटै चिनाउँछौँ होइन। जस्तै ठुल्ठुलो प्रतियोगितामा नि अहिले हामीले चाहिँ ठुलै उपलब्धि हासिल गरेका छौँ। जस्तै अस्ति एसियन गेममा पनि हामी दोस्रो भयौँ भने अहिले हालसालै अमेरिकामा भएको गेममा गोल्ड मेडल र थर्ड मेडल आइसकेको छ।
एकदम।
त्यसैले अब हामीले चाहिँ खेलकुदलाई विकास गर्नलाई वैशाखमा भाइले भने जस्तै बृहत रूपमा चाहिँ हामी एउटा कार्यक्रम गर्ने प्लानमा छौँ।
दाई र हामी बसेर फेरि खेलकुद जिल्लाभरि रहेका प्लस राष्ट्रिय लेभलका जुन चाहिँ तपाईँको आफ्नो गोल्ड मेडलदेखि राष्ट्रिय लेभलमा चाहिँ आफ्नो प्रस्तुति दिएर विजेता भएको युवा सर्कुलरको साथीहरूलाई पनि म जोडिनको लागि आग्रह गर्न चाहन्छु। हामी सहकार्य गर्दैछौँ। यसमा चाहिँ जति पनि खेलसँग चाहिँ सम्बन्धित इन्ट्रेस्टेड व्यक्तित्वहरू हुनुहुन्छ, जति पनि खेलकुद विकाससँग चाहिँ एउटा सम्बन्धित रहेर समन्वय गर्ने एउटा एक्सपेक्टेसन गरिराख्नु भएको साथीहरूलाई चाहिँ यो अवसर हो। हामी जोडेर निस्वार्थले आफ्नो काममा चाहिँ सहकार्य भएर अगाडि बढ्नको लागि पनि म यसै भिडियोबाट इन्फर्मेसन दिन चाहन्छु। प्लस बाँकी कुरा चाहिँ हामी फेरि दाइसँग बसेर टु the पोइन्ट मिटिङ गर्नेछौँ।
अवश्य
त्यसको लागि तपाईँहरूले अपडेट प्लस इन्फर्मेसनको लागि दाइ र मलाई सम्झिनु होला। हामीलाई इन्फर्मली रूपमा चाहिँ इनबक्समा हजुर र उहाँको नम्बर पनि प्रोभाइड गर्नेछौँ। यही भिडियोबाट दाइले पनि के कुरो छुटेको छ भने इन्फर्म गरिदिनु होला।
अवश्य। अब भाइ पनि खेलकुदप्रति निकै जिम्मेवारी लिनुभएको छ र हामी पनि हातमा हात मिलाएर भोलिको दिनमा केही न केही गर्छौँ भनेर आएका छौँ र खेलकुदमा विकास गर्ने नै छौँ र वैशाख महिनाभित्रमा एउटा बृहत कार्यक्रम गर्नेछौँ भनेर घोषणा गरिसकेका छौँ।
यति भन्दै अब नेक्स्ट मिटिङमा तपाईँहरूसँग जोडेर काम गर्नेछौँ। तपाईँहरूसँग खेलकुदसँग सम्बन्धित जति पनि साथीहरू जोडिन खोज्नु भएको छ इनबक्समा हामीलाई इन्फर्म चाहिँ दिनुहोला, नम्बर छोड्नुहोला भन्न चाहन्छु। Thank you so much.
हस्, thank you.